विगतदेखि बजेट प्रणालीमा अबन्डाले ठूलो विचलन र विकृति निम्त्याउने सरोकारवालाहरूले टिप्पणी गर्दै आएका छन्, तर सरकार भने यसैलाई पछ्याइरहेको छ। वर्षेनी सरकारले सार्वजनिक गर्दै आएको वार्षिक व्यय अन्तर्गत विविध शीर्षकमा राखिने खर्च नखुलेको बजेट अर्थात् अबन्डाले निरन्तरता पाएको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको लागि रातो किताबमा अबन्डा भनिने विविध खर्च शीर्षक अन्तर्गतका लागि 90 अर्ब 42 करोड 95 लाख विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा ठूलो हिस्सा अबन्डाका रूपमा राखेकालाई अर्थ मन्त्रालयले फ्ल्यागसिप आयोजना र आकस्मिक कामका लागि आवश्यक भएको दावी गरेको छ। विगतदेखि नै पूर्व निर्धारित योजना बिना विनियोजित यस्तो बजेटले सुशासन र वित्तीय पारदर्शितालाई सङ्कटमा पार्ने तर्क गरिने गरिएको छ। विगत 13 वर्षको तथ्याङ्क हेर्दा भूकम्प र कोभिड-19 जस्ता सङ्कटका बेला यस्तो बजेटको प्रयोग बढेको पाइन्छ। स्पष्ट कार्यविधि बिना गरिने खर्चले सार्वजनिक जवाफदेहितामा कमी ल्याउने र स्वेच्छाचारी ढङ्गले बजेट दुरुपयोग हुने डर बढेको छ। अबन्डा सरकारले बजेट विनियोजन गर्दा कुनै विशेष योजनामा नछुट्याई विविध शीर्षकमा राखिनु र पछि आवश्यकता अनुसार खर्च गरिनु हो। यस शीर्षकमा चालु खर्चतर्फ 81 अर्ब 53 करोड 95 लाख, पुँजीगततर्फ 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 8 करोड विनियोजन गरिएको छ। यो बजेट मुख्य गरी मन्त्रालयहरूमा बाँडफाँड हुन बाँकी र भइपरि आउने विशेष कार्यहरूका लागि प्रयोग गरिन्छ, जसमा भइपरि आउने पुँजीगत खर्चमा 17 अर्ब 64 करोड 99 लाख छुट्याइएको छ। मन्त्रालयगत तथा निकायगत प्रशासनिक विविध खर्च शीर्षकमा विभिन्न मन्त्रालय र संवैधानिक निकायहरूले आफ्नो नियमित प्रशासनिक तथा कार्यक्रम सञ्चालनका लागि छुट्टै विविध खर्च अन्तर्गत करोडौं छुट्याएका छन्। तथ्याङ्क अनुसार विदेश स्थित राजदूतावास र नियोगहरूको विविध खर्चका लागि सबैभन्दा बढी 7 करोड हाराहारी विनियोजन गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि प्रतिनिधि सभा बैठकमा बजेटबारे सांसदहरूलाई उत्तर दिँदै अबन्डामा राखिएको बजेटबारे प्रस्ट्याए। उनले आकस्मिक आवश्यकता र नयाँ मन्त्रालयहरूको डिटेलिङ बाँकी भएकाले यस्तो गरिएको तर्क गर्दै अबन्डा बजेट खर्चमा पारदर्शिता कायम गरिने प्रतिबद्धता व्यक्त गरे। बजेटमा भएपरि आउने वा अबन्डा शीर्षकमा ठूलो रकम राख्ने प्रवृत्तिले स्वेच्छाचारीपन र विसङ्गति निम्त्याउँछ। यस्तो रकम कुल बजेटको 1 देखि 2% मात्र हुनुपर्ने अर्थविदहरूले सुझाव दिने गरेका छन्। सधैँझैँ यसपालि पनि अबन्डा बजेटमाथि सांसदहरूले प्रश्न उठाए। मनपरी खर्च नगर्ने मन्त्रीहरूले प्रतिबद्धता जनाए। जनताले तिरेको कर कहाँ खर्च भयो भन्ने कुरा पारदर्शी हुनुपर्ने र सुशासनको कुरा गर्ने सरकारले यसरी शीर्षक नतोकी बजेट राख्न उचित नभएको सांसदहरूले तर्क गरे। अर्थ मन्त्रालयको यसअघिका रेडबुकको तथ्याङ्क अनुसार नेपालको अबन्डा खर्चमा तीव्र वृद्धि भएको देखाएको छ। आर्थिक वर्ष 2076-77 देखि 2079-80 सम्मको तथ्याङ्क विश्लेषण गर्दा विशेष गरी प्रशासनिक आकस्मिकता र भौतिक सेवाका क्षेत्रमा राज्यको खर्च उल्लेख्य रूपमा बढेको प्रतिवेदनले औँल्याएको छ। आर्थिक वर्ष 2072-73 मा यस्तो बजेट हालसम्मकै उच्च अर्थात् 1 खर्ब 26 अर्ब 14 करोड पुगेको तथ्याङ्क छ, जुन त्यति बेलाको कुल राष्ट्रिय बजेटको 15.40 र कुल गार्हस्थ उत्पादन जीडीपीको 5.28% रहेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2079-80 मा अबन्डा बजेट 1 खर्ब 11 अर्ब 91 करोड पुगेको तथ्याङ्क छ। अहिलेको आवश्यकता भने अबन्डा बजेटको पारदर्शिता नै हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।